सम्माननीय अध्यक्ष महोदय, यो सरकारले अध्यादेश मार्फत ल्याएको भन्नुपर्छ, अध्यादेशलाई प्रतिस्थापन गर्नका निम्ति ल्याएको विधेयक हो। यो विधेयकमा धेरै नराम्रा कुराहरू छन्, थुप्रै नराम्रा कुराहरू छन्, जसलाई हामीले समितिमा ल्याएर समय थियो प्रशस्त, तर सरकारले चाहेन। सरकारले सुरुमा सहमतिका निम्ति समय चाहियो भनेर यसलाई कार्यसूचीबाट हटायो, तर बीचमा यसलाई अगाडि बढाउन नै चाहेन। अन्तिम घडीमा लिएर आएर यसलाई चाहिँ नि राम्रोसँग छलफल गर्न पनि सरकार चाहेन। यहाँ अहिले एउटा औपचारिकताका निम्ति मात्र यो छलफल गरिँदैछ। यो हाम्रो संसदीय प्रणालीको हिसाबले नै गलत छ। पहिलो कुरा, यस ढङ्गले जबरजस्ती अध्यादेश ल्याउने र छलफलै नगराइकन, संसदमा छलफलै नगराइकन पारित गर्ने जुन परम्परा स्थापना गर्न खोजिँदैछ, यो सरासर हाम्रो संसदीय प्रणाली विपरीत छ। त्यसकारणले म यो तरिकाको, यो प्रक्रियाको नै विरोध गर्छु र यसभित्रका थुप्रै असङ्गतिहरू छन् जसलाई यो छोटो समयमा राख्न सकिँदैन। खास गरिकन दुईटा व्यवस्थामा म चाहिँ यो कुनै पनि हालतमा गर्नु नहुने काम हामीले गर्दैछौँ, यसको म चाहिँ असहमति मात्रै होइन, यसमा मेरो गम्भीर आपत्ति रहेको पनि धारणा राख्न चाहन्छु। त्यसमा खास गरिकन यसको दफा 5 को उपदफा 2 मा एउटा विभागलाई, एउटा प्रशासनिक संयन्त्रलाई अदालतलाई सरह अधिकार दिने भनेको छ, जुन न्यायिक सिद्धान्त अनुसार मिल्दै मिल्दैन, गर्नै पाइँदैन। यस खालका संशोधन।
13 1 योगमाया सम्बन्धी छ के योगमाया आयुर्वेद विश्वविद्यालय अन्तर्गत को कम्तीमा दुईजना भन्ने छ के यहाँ समिति बनाइएको छ। त्यो दुईजना भन्ने पछाडि एकजना दलित, यहाँ दुई, यहाँ एक होइन, यहाँ दुईमा कम्तीमा दुईजना पछि एकजना दलित एकजना मुस्लिम महिला थप्ने भन्ने हुनुपर्छ भन्ने मेरो संशोधन रहेको छ। त्यसपछि 13(7) छ। 13(7) लाई यो लामो नाम प्रस्तावना संक्षिप्त नाम र ठाउँ ठाउँमा रहेका योगमाया आयुर्वेद विश्वविद्यालय भन्ने शब्दहरूको सट्टा विशुद्धि योगमाया हिमालयन आयुर्वेद विश्वविद्यालय भन्ने शब्दहरू ठाउँ ठाउँ यस्ता ठाउँ ठाउँमा रहेका शब्दहरू प्रदेश नम्बर 1 भन्ने शब्दको सट्टा कोशी प्रदेश भन्ने शब्दहरू रहेका छन् र कुलपति भन्ने शब्दको सट्टा उपकुलपति भन्ने शब्द राखी रूपान्तर गरिएको छ भन्ने रहेको छ। यो 7 नम्बरको यो उपदफा 7 को लाई पुरै चाहिँ झिक्नुपर्ने मेरो प्रस्ताव रहेको छ र मेरो संशोधन रहेको छ। मैले यही कुराहरू राख्दै मेरो भनाइले अन्त्य गरेँ। धन्यवाद। लाल सलाम।
सम्माननीय अध्यक्षज्यू, आज अब यो सुशासन सम्बन्धी विषयमा बोल्ने कुरो आयो र यो पूर्व जानकारी पनि भएन अलिकति, आज कतिखेर सुरु हुन्छ कसरी हुन्छ भन्ने कुरो पनि। यो गुरिल्ला तालले चाहिँ नि यहाँ आज सदन सुरु भयो। अब ठिकै छ। अब हामी सुशासनसित सम्बन्धी भन्दा पनि हाम्रो यो अध्यादेश जुन तरिकाले आयो, जुन प्रक्रियाले चाहिँ नि यहाँ विधिले चाहिँ नि यहाँ चाहिँ नि प्रस्तुत गरियो, मेन त्यो प्रक्रिया र पद्धति सम्बन्धी नै हाम्रो पार्टीको विमति छ र कन्टेन्टमा पनि हामीले संशोधनहरू हालेका छौँ र यसभन्दा अगाडि बारम्बार हामी मन्त्रीज्यूहरूसँग कन्टेन्टमा पनि सुधार गर्ने विषयमा संविधान र यो ऐनहरूसँग बाझिएका कुराहरूलाई हामीले चाहिँ सुधार्छौँ, स्वीकार्छौँ भनेर उहाँहरूले सहमति गर्नुभएको थियो। अब ती कुराहरू पनि चाहिँ भएनन् यहाँ। त्यसैले म यहाँ अब धेरै कुरो चाहिँ नि राख्न चाहन्न। अब मैले आफ्नो असहमति प्रकट गर्दै मैले आफ्नो भनाइ चाहिँ स्वीकार गर्न यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।